त्यसमा फेरि उपमेयरले अनुगमन गरेर प्रतिवेदन पनि रेडी बनाएको छ हैन, ऊ आफै पनि गएर गरेको छ, तर त्यो प्रतिवेदन चाहिँ फेरि फिर्ता लिएको छ। कर्मचारीलाई धम्काएर, कर्मचारीलाई हैन फर्काएर त्यो प्रतिवेदन उहाँले लानु भएको छ हैन। गरिसकेको काम पनि उहाँले विथड्र गर्नु, त्यो केसलाई कम्प्लिकेटेड बनाउनु र यसरी चाहिँ तपाईँको चाहिँ त्यो 16को अहिले भुक्तानी दिनका लागि कानुनी सल्लाह पनि हामीले लियौँ, सबै कुरा ठिक छ भनेर चाहिँ भुक्तानी दिने बेलामा, क्लिक गर्ने बेलामा चाहिँ हिजो म नभएको अवस्थामा, म नभएको समयमा होइन प्रमुख प्रशासकीय अधिकृतलाई थर्काएर धम्काएर, लेखालाई थर्काएर धम्काएर, प्रशासनलाई धम्काएर एक खालको आतङ्क फैलाएर होइन उपमेयरले जुन खालको चाहिँ हरकत हिजो चाहिँ त्यहाँनिर देखाएको छ, त्यसको चाहिँ जनताले मूल्याङ्कन गर्नुपर्छ है। काम गरिसक्यो, आफैले गर्यो, अनि गरिसकेको रिपोर्ट फेरि फिर्ता लियो, अनि त्यो फाइल कहाँ गयो भनेर त्यो फाइलमा लुकाउँछु, अख्तियारमा जान्छु, सतर्कता केन्द्रमा जान्छु भनेर पत्र लेखेर बसिराख्नु भएको छ। मैले भनेको जाँदा हुन्छ है, जाँदा हुन्छ। म त देशको विकास गर्नका लागि, जनताको सेवा सुविधाका लागि चाहिँ नि म अति काम गर्नलाई आएको मान्छे हो है, म काम नगरी बस्न सक्दिनँ, यो चिज हो। र 16 नम्बरकोमा यो छ र एकछिन फेरि त्यो घुमेर आउन सक्छ प्रसङ्गवश। अब विपदको बेलामा, विपदजन्य तपाईँको चाहिँ अवस्थामा हामीले लिनुपर्ने इनिसिएटिभ, हामीले गर्नुपर्ने काम फाल्टै खालको हुन्छ हैन। कहीँ बस्ती बग्दैछ भने हामीले बैठक बोलाएर निर्णय गरेर तपाईँको चाहिँ टेन्डर प्रक्रिया हालेर काम गरिँदैन है। पहिला काम गरिन्छ, त्यस पछाडि त्यसको चाहिँ प्राविधिक होइन सार्वजनिक हित त मूल्याङ्कन त त्यहीँ भइहाल्छ, सार्वजनिक तपाईँको चाहिँ त भइहाल्छ, त्यहीँ बस्ती बग्दैछ, बस्तीको मान्छे सबै आइहाल्छ नि, सार्वजनिक तपाईँको चाहिँ मूल्याङ्कन त्यहीँ भइहाल्छ, प्राविधिक मूल्याङ्कन हुन्छ र त्यस पछाडि चाहिँ तपाईँको भुक्तानी दिने हाम्रो परिपाटी रहिआएको छ। धरानमा मात्र होइन, नेपालभरि होइन, संसारैभरि त्यही हो। तर विपदको बेलामा गरेको कुराहरूलाई पनि उहाँले चाहिँ अब्जेक्सन गर्नु। अब पुलको कुराहरू गर्नु, यो अब कर्पूरी न्युज त आएको छैन होला यहाँ होइन, कि छ कि छैन, आउँदैन होइन। कर्पूरी न्युजले पनि लगाएको थियो उतापट्टि बङ बङ हानिराखेको 5 नम्बरको होइन बस्तीतिर खोला छिर्न आँटेको, पुल भत्किन आँट्यो है भनेर पुल माथिबाट बिचरा गएर खिच्नु त खिचेछ मेरो चाहिँ नि होइन उ गर्नलाई होला। त्यसको भोलिपल्ट मैले आह्वान गरेँ, 16 गते त्यो भयो, त्यसको पर्सिपल्ट मैले चाहिँ आह्वान गरेर त्यत्रो जाली लगाइयो है। अब त्यो पनि तपाईँको छैन होइन भुक्तानी दिनु हुँदैन भन्ने छ होइन, हाम्रो उपमेयरको कुरा अचम्म लाग्छ होइन। बाटोहरू जस्तै विष्णु पादुका जाने बाटो छ होइन, त्यसको पनि तपाईँको चाहिँ भुक्तानी प्रक्रियामा गन्ठा गुन्ठुङ के के गर्दैछन् त्यसको बारेमा चाहिँ त्यसो टर्काएर आएको छैन। अब बस्ती जोगाउनका लागि हामीले चाहिँ जुन इनिसिएटिभ लियौँ होइन, जालीहरू जुन लगाइयो ती जालीहरूको भुक्तानी दिने प्रक्रियामा पनि खबरदार त्यहाँ देला भनेर चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृतलाई फर्काउने काम भइरहेको। अब यसलाई त्यो बस्तीवासीहरूले पनि होइन प्रश्न गर्नुपर्छ कि त त्यो जाली निकालेर लानु पर्यो होला फिर्ता होइन, अनि सोझाइवरी धोएर ल भएन है भनेर दिनु पर्यो होला। उपमेयरले मानेन होइन, अनुगमन गर्न मानेन, त्यसले गर्दाखेरि त्यसो भनेर भन्नु पर्यो होला। त्यो विधिमा त हामी जाँदैनौँ, त्यो कम्प्लिकेटेड त बनाउनु मिल्दैन होला। र यसरी चाहिँ तपाईँको के हो त भन्दाखेरि काम गर्नका लागि अप्ठ्यारो बनाउने काम चाहिँ उपमेयरले गरिराखेको अवस्था छ र केही वडा अध्यक्षहरू पनि त्यहाँ लाग्नु भएको छ। अब यो कुरालाई चाहिँ धरानवासीले सबैले बुझ्नु जरुरी छ। अब जुन गैर कानुनी गैर कानुनी भनिराख्नु भएको छ नि उहाँले, गैर कानुनी सय कानुनी केही पनि होइन है। सबै कुरा भइसकेर सब जस्तै नगरपालिकाले कुनै पनि काम उठान गरिसकेपछि लास्टमा गएर सम्झौता गर्छ, सम्झौता चाहिँ प्रमुख प्रशासकीय अधिकृतले गर्छ। प्रमुख प्रशासकीय अधिकृतले सम्झौता गरिसकेपछि त्यो त काम त हुन्छ। काम भइसकेपछि भुक्तानी दिने बेलामा चाहिँ होइन भुक्तानी नदिउँ है, जस्तै यहाँ अब जो दोकानमा खाइयो खाइयो होइन, चाउमिन मोमो पुरा मगाएर खाइयो, नखाइयो, दिने बेलामा झगडा गर्यो, दिने बेलामा त रिग्न भनेर चाहिँ जिउ छाड्यो है, इज्जत फालाले गर्ने यो काम होइन हामीले गर्नु हुँदैन। धरान जस्तो चाहिँ एउटा नाम चलेको उपमहानगरपालिकाले भन्ने मेरो तर्क हो।
तर उहाँको भनाइ त्यो खालको छ। अब तपाईँको चाहिँ नि कामको अनुगमन होइन नगर्नुको कारणहरू चाहिँ के हो त भन्दाखेरि मैले बुझेँ नि, के अरे मैले अघि भने नि तपाईँहरूलाई के छ भने उहाँको यो श्रम अभियानप्रति उहाँको अब्जेक्सन छ, बाहिरबाट भन्नुभएको छैन तर व्यवहारले देखाउँछ कि श्रमबाट गरेको कुरालाई गैर कानुनी भन्नुभएको छ। यो चाहिँ म सम्पूर्ण श्रमदाताहरूलाई होइन यो कुरा गम्भीर रूपमा बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। यसलाई यसरी लान सकिन्छ कि श्रमबाट गरेको कुरा गैर कानुनी भन्नुको मतलब श्रमदान गर्नु गैर कानुनी, देशको विकासका लागि पसिना बगाउन गैर कानुनी भयो अब होइन। त्यो जाली लगाइयो, ढुङ्गा लगाइयो, त्यो के को लागि लगाइयो त? तपाईँहरूले आफ्नो घरको लागि गर्नुभयो त, हामीले आफ्नो घरको लागि गर्यौँ त। सार्वजनिक सम्पत्ति जोगाउनका लागि, सार्वजनिक हितका लागि हामीले त्यो गरिराख्दाखेरि श्रमदान नै गैर कानुनी हो भन्ने भाषा चाहिँ यहाँनिर तपाईँको उहाँले लगाउनु भएको छ है। श्रमदान नै गैर कानुनी हो भन्ने बित्तिकै श्रमदाता नै तपाईँको चाहिँ नि अनागरिक हो भन्ने अर्थ पनि लाग्न सक्छ। फेरि त्यहाँ यो देशको नागरिकले आफ्नो देश बनाउनका लागि, आफू हिँड्ने बाटो बनाउनका लागि, आफूले खाने पानीको पँधेरो बनाउनका लागि काम गर्न पाउने नैसर्गिक अधिकार हो। त्यो कुनै दलले, कुनै नेताले होइन, कुनै तपाईँको चाहिँ झ्यासे म्यासे मान्छेहरूले त्यसलाई गाली गर्न पाउँदैन, रोक्न पाउँदैन, रोक्दा रोकिँदैन, रोक्नु हुँदैन। म त्यो भन्न चाहन्छु। र अब उहाँले चाहिँ नि आफूले गरेको अनुगमनको रिपोर्ट तानेर लानु त्यो कहाँसम्मको कुरा हो होइन। अब शाखामा शाखामा गएर डाङडाङ र डुङडुङ कर्मचारीलाई चाहिँ नि थर्काएर हकारेर होइन त्यो आतङ्क सिर्जना गरेर फाइल तपाईँको चाहिँ नि खोसेर लानुको पछाडि के कारण छ? त्यसरी चाहिँ विधिसम्मत तरिकाले चाहिँ नगरपालिका चल्छ कि चल्दैन, यो कुराहरू हेर्न जरुरी छ। अब एकछिन तपाईँहरूको पनि प्रश्न आउँछ होला, तर त्यो आउनुभन्दा पहिल्यै मैले उत्तर दिइहाल्छु। खोलाको काम होइन कुनै वडाभित्रको काम होइन त्यो। जस्तै सर्दु खोलामा मैले काम गर्नु पर्यो, त्यहाँ उपभोक्ता समिति मैले कहाँबाट बनाउनु है? मैले काम गर्नु पर्यो सेउतीमा गर्नु पर्यो, तल पुलमा जङ्गलमा, उपभोक्ता समिति कहाँको आउने है? यस्तो एउटा साझा प्रोपर्टीको लागि उपभोक्ता समिति होइन। उपभोग भन्ने बित्तिकै एउटा यसको चाहिँ नि धेरै अर्थ लाग्छ है। जस्तै धनकुटा जाने बाटो होइन, कोशी राजमार्ग जुन छ नि, त्यसको उपभोक्ता को हो? त्यसको उपभोक्ता धरानवासी मात्रै हो? वडा नम्बर 2 को के अरे मान्छे मात्रै हो कि हामी धरानवासी मात्रै हो कि पाखरीबासतिर धनकुटातिर हिले काठमाडौँ जान्छन् तिनीहरू पनि हो भन्दाखेरि हामी जे जतिले उपभोग गर्छौँ त्यो सबै नेपाली नागरिक चाहिँ उपभोक्ता। यो उपभोक्ता भन्ने कुराको होइन व्याख्या विश्लेषणमा पनि हाम्रो तपाईँको प्रष्ट धारणा रहन जरुरी छ। अब उपभोक्ता समिति भनेर भन्नुभएको छ, सर्दु खोलामा काम भएको छ है। वडा नम्बर 14 को एउटा श्रमदाता जो चाहिँ मरिहत्ते काम गरेको छ बिहानदेखि बेलुकासम्म, धेरै लामो समयसम्म उसको चाहिँ योगदान छ, त्यो मान्छेको अगुवाईमा श्रमदान के अरे तपाईँको चाहिँ उपभोक्ता समिति बनाइयो। बनाउँदाखेरि सुरुमा वडा अध्यक्षको सहमति छ, काम गरौँ भन्ने छ है, सबै कुरा भयो, सम्झौता भयो, सबै काम भयो, काम सक्यो। पैसा दिने बेलामा मैले अघि भने जस्तो यहाँनिर होटलमा धेरै भात खायो, पैसा छैन, झगडा गयो, गयो, दिन्न भन्यो, इज्जत फाला। अब त्यो खोलाको काममा अरू पनि हामीले त्यसरी काम गरेका छौँ। जस्तै श्रम संस्कृति पार्कको welcome trust जाने तपाईँको चाहिँ आरसिसी बाटो, ढलान बाटो, त्यसको उपभोक्ता समितिको अध्यक्ष को हो? दत्त कुमार लिम्बू। दत्त कुमार लिम्बू कहाँको? धरान 15। त्यसको उपभोक्ता तपाईँको चाहिँ उसको भुक्तानी दिँदाखेरि कानुन सम्मत भयो होइन। थुप्रै त्यस्ता कामहरू हामीले गरेका छौँ। अहिले यो 16 नम्बरमै चाहिँ हलो किन अड्क्यो त भन्दाखेरि यसको पछाडि चाहिँ राजनैतिक षड्यन्त्रको गन्ध म चाहिँ देख्छु, राजनैतिक षड्यन्त्रको गन्ध है। अहिले उपमेयर कराइराख्नु भएको छ, तर उपमेयर त्यसै कराएको छैन, उसको पछाडि केही छ, उहाँलाई उचाल्ने कोही मान्छेहरू छन् जस्तो मलाई लाग्छ त्यो चिज। र विपदको घडीमा होइन अब त्यो कुरामा मैले कसैलाई गाली गर्नु छैन। भोलि के हुन्छ, अब भरे भूकम्प आउन सक्छ होइन, डढेलो जान सक्छ, बाढी पहिरो आउन सक्छ, जे पनि हुन सक्छ है।